दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने पुरा समाचार। दुर्गा परसाईका समर्थकले आगो लगाएर ट्रक चालकको मृत्यु, नाकामा शव राखेर प्रदर्शन। दुर्गा परसाईले मचाउन थाले हंगामा। इरान इजरायलको जस्तोसुकै आक्रमणको जवाब दिन तयार छ। झापाको खोला किनारामा शव कंकाल फेला, 4 जना प्रहरीको नियन्त्रणमा। पठाओका 39 सम्मानित 15 जनालाई पठाओ बेनिफिट कार्यक्रम अन्तर्गत सहयोग। कस्तो छ आजको मौसम? ठूलो परिणामको लागु औषध सहित सङ्खुवा सभामा गुरुङ पक्राउ। सार्वजनिक यातायात र हवाई टिकट दुवै पाउन मुस्किल। काभ्रेमा बाढी पहिरो पीडितलाई ड्रोन मार्फत खाद्यान्न पठाइँदै दशैंले ल्यायो खुसी। वीरेन्द्रनगरको काला पहाडबाट फर्किनेहरूको भिड। जनआस्थाको कटघारामा प्रधान न्यायाधीश राउत। काभ्रेमा सडक अवरुद्ध बस्तीमा ड्रोन मार्फत खाद्यान्न पठाइँदै असोज 25 गते एनआरएन डे मनाउने निर्णय। आश्विन शुक्ल चौथो तिथि वृद्धि, आज पनि कुष्माण्डा देवीको पूजा आराधना गरिँदै। विपदमा नागरिकहरूलाई सरकारको अनुभूति दिन सक्नुपर्छ, मन्त्री काफ्लेको जिकिर। बारपाकमा देखिन छाडे परम्परागत ढुङ्गाका घर, बाढीले बगाएको खुरपोटमा बेली ब्रिज जडान सुरु। कार र मोटरसाइकल ठोकिएर दुर्घटना, नेपाल प्रहरीका जवानको मृत्यु। दशैंमा 7 गुणा भन्दा बढी मासु खपत हुने जिकिर। खोला किनारामा मानव कंकाल फेला परेपछि 4 जना नियन्त्रणमा। गभर्नरबारे छानबिन गर्न बनेको समिति रद्द। यस वर्षको मनसुन बाहिरिन सुरु, केही भूभागमा हल्का वर्षाको सम्भावना। आजको मौसम पूर्वानुमान, 5 प्रदेशमा मनसुनी वायुको प्रभाव, 4 प्रदेशमा मध्यम वर्षा। विपदको सामना गर्न सबै पक्ष मिलेर अगाडि बढ्नुपर्ने प्रधानमन्त्री केपी ओलीको जिकिर। पाँचौं दिन भए पनि तिथि वृद्धि भएकाले चौथीको कृत्य आज पनि कुष्माण्डा देवीको पूजा आराधना गरेर मनाइँदै नवरात्रको पाँचौं दिन। र अबको चुनाव माओवादी एक्लै लड्छ र जित्छ, प्रचण्डको ठोकुवा। झापा बीएनसी अस्पतालका सञ्चालक दुर्गा परसाईका समर्थकले आगजानी गरेको र आगजनीमा परेका भारतीय ट्रक चालकको मृत्यु भएको छ। गत असोज 7 गते बिहान बिर्तामोड 6 गिरिबन्धु टी स्टेट नजिकै पूर्व पश्चिम राजमार्गको सुनसरी दुबईबाट जुट पुर्याएर पूर्वतर्फ आउँदै गरेको भारतीय ट्रकमा दुर्गा परसाईका समर्थकले आगजानी गरेका थिए। उनीहरू आगजनी गरी फरार भएका थिए। आगजनीबाट ट्रकका चालक भारत छपरा उत्तर दिनाजपुर बस्ने 40 वर्षीय पदार राय घाइते भएका थिए। उनले उपचारका लागि बीएनसी अस्पतालमा उपचार भई थप उपचार गर्न बंगाल मेडिकल कलेजमा पुर्याइएको भए पनि राति मृत्यु भएको छ। उनका आफन्तहरूले आइतबार साँझ एसियन हाइवेको काँकडभिट्टा नाकामा पानी ट्याङ्कीतर्फ शव राखेर प्रदर्शन गर्दै नाकामा अवरोध सिर्जना गरेका थिए। उनीहरूले साँझ 5:30 बजेदेखि 6 बजेसम्म नाकामा अवरोध पुर्याएका थिए। भारतीय प्रहरीले नेपाल प्रहरीसँग सहजीकरण गरी साँझ 6:30 बजे मृतकको शव ल्याइएको छ। शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल भद्रपुर लगिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। आगजनीमा पर्ने दुर्गा परसाईका 8 जना समर्थकलाई पक्राउ गरिएको छ। उनीहरू आपराधिक उपद्रव तथा ज्यानमारी उद्योगमा मुद्दा दर्ता भएको छ। साथै इरानले सम्भावित इजरायली आक्रमणको जवाब दिने योजना तयार पारेको स्थानीय सञ्चार माध्यमले जनाएको छ। इजरायलद्वारा सम्भावित आक्रमणको आवश्यक प्रतिक्रियात्मक योजना पूर्ण रूपमा तयार गरिएको छ। सशस्त्र सेनाको सूचना उद्धृत गर्दै तन्सिन समाचार एजेन्सीले जनाएको छ। इस्लामिक रिभोल्युसन गार्ड कर्प्स IRGC ले मंगलबार तेहरानसँग सम्बन्धमा समूहका नेताहरूको आक्रमण मारिएको प्रतिशोधमा इजरायलमा करिब 200 वटा मिसाइल आक्रमण गरेको थियो। यदि इजरायलले आक्रमण गरायो भने इरानले प्रति आक्रमण गर्नेछ भन्ने कुनै शङ्का हुने छैन, तेन्जिमले जनायो। बेरुतमा इजरायली हवाई आक्रमणमा हिजबुल्लाह प्रमुख हसन नसरल्लाह र IRGC का शीर्ष जनरल अब्बास निलफोरनको हत्याको बदलामा मंगलबार इरानले इजरायलमाथि दोस्रो प्रत्यक्ष मिसाइल आक्रमण गरेको छ। विदेश मन्त्री अब्बास अघारिचीले शनिबार इजरायली आक्रमणको बदलामा इरानले अनुपातिक वा अझै कडा प्रतिक्रिया दिन सक्ने चेतावनी दिएका थिए। इरानले तेल सुविधा जस्ता महत्त्वपूर्ण स्थानलाई लक्ष्य गर्दै सम्भावित इजरायली हवाई आक्रमणको चिन्तामा बीच इरानका तेल मन्त्री मोहसेन पाकेजादले आइतबार खार्क टापुमा रहेको एउटा तेल सुविधा भ्रमण गरेका छन्।
साथै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रले उपनिर्वाचन र आम निर्वाचन एक्लै लड्ने बताएका छन्। प्रेस सेन्टर नेपाल चितवन शाखाले भरतपुरमा विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले माओवादी केन्द्र एक्लै चुनाव लडेर चुनाव जित्ने बताएका छन्। अध्यक्ष दाहालले भने, म प्रधानमन्त्रीबाट हटे पनि जनताको बीचमा राम्रो आधार बनेको छ, त्यसै कारणले एक्लै लड्छौँ र जित्छौँ भन्ने आधार देशभरि घुमेको देखेको छु। उनले भने, फरक प्रसङ्गमा उहाँले बाढी पहिरो विपद सबै एक भएर हुनुपर्ने बताए। उनले राजनैतिक दल, सरकार र सामाजिक सङ्घ संस्था एक भएर पुनर्निर्माणमा लाग्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष दाहालले भने, सरकारले उद्धार, राहत र पुनर्स्थापनाको काम युद्ध स्तरमा गर्नुपर्नेमा जोड दिएका छन्। साथै बडा दशैं मनाउन जन्मस्थल जान काठमाडौँ उपत्यका छाड्नेहरूको संख्या दिनहुँ बढ्दै गइराखेको छ। अहिले लामो दूरीका सार्वजनिक यातायात तथा हवाई टिकट पाउन मुस्किल हुन थालेको छ। दशैं मनाउन यही असोज 14 गतेदेखि 20 गते आइतबारसम्म 3,64,164 जनाले काठमाडौँ उपत्यका छाडेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं नायक महानिरीक्षक भरत बहादुर बोहराले जानकारी दिए। उनका अनुसार शनिबार साँझ 6 बजेदेखि आइतबार बिहानसम्म मात्रै 16,465 जनाले काठमाडौँ बाहिरिएका छन्। दशैंको लागि काठमाडौँ उपत्यका छाड्नेहरूको कारणले अहिले यहाँका नाका तथा राजमार्गहरूमा गाडीको जाम लाग्ने गरेको छ। कतिपय ठाउँहरूमा सडक भत्किने तथा भाँसिने गरेका कारणले सवारी साधन चलाउन तथा यात्रुहरूले निकै शास्ति हुने गरेको गाडी चालकले बताएका छन्। बस तथा जहाजको टिकट पाउन मुस्किल भएका कारणले अधिकांश नागरिक दशैंको समयमा पनि घर जान नपाएर काठमाडौँ उपत्यकामै रोकिन बाध्य भएका आज काठमाडौँ बस पार्कबाट सुदूरपश्चिम जान हिँडेको कोइलाली लोकेश सिंहले बताए। उनले भने, बस हवाई केही पनि टिकट सहज पाउन सकिएको छैन। मैले त पहिले नै काटेकाले सिट पाएँ, मसँग साथीहरू टिकट नपाएर काठमाडौँमा छुटेका छन्। कति नरमाइलो लागेको छ दशैंको लागि भन्दै अहिले यात्रुहरू महँगो मूल्य तिरेर बस तथा हवाई यात्रा गर्न बाध्य भएका छन्। यति मात्र नभई कतिपय लामो दूरीका यात्रुहरू टिकट नपाए पनि बसमा बनोट तथा मुढामा बसेर भए पनि यात्रा गर्न बाध्य भएका छन्। काठमाडौँबाट अछाम जान लागेका काठमाडौँ गोङ्गोबु बस पार्क भएका दीपक बहादुर खत्रीले बताए। उनले भने, वर्ष दिनको चाड घर जानै पर्यो, सिटका लागि टिकट पाइएन, गाडीले भाडा मिलाउँछु भनेपछि बनोटमा बसेर भए पनि घर जाँदैछु। नि जस्तै टिकट नपाउँदा कतिपय यात्रुहरू बसमा राखिएका मुढा तथा बसको बनोटमा बसेर यात्रा गर्न बाध्य भएका छन्। त्यस्तै न्यायपालिकाको पुरानै चुनौतीका बीच प्रकाशमान सिंह राउतले 32औं प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेका छन्। प्रधान न्यायाधीश विश्वभर प्रसाद श्रेष्ठ अनिवार्य अवकाशमा गएको दिन आइतबार राउतले न्यायपालिकाको बागडोर सम्हालेका हुन्। बहालवाला प्रधान न्यायाधीश अनिवार्य अवकाशमा गएको दिन रोलक्रममा रहेको न्यायाधीशले सोझै न्यायपालिकाको नेतृत्व पाएको 2072 सालपछि पहिलो पटक हो। 2072 साल असोज असार 23मा प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहले अवकाश पाएकै दिन कल्याण श्रेष्ठ प्रधान न्यायाधीश भएका थिए। त्यसयता 7 न्यायाधीशले समयमै जिम्मेवारी नपाउँदा कायम मुकायम हुँदै प्रधान न्यायाधीश भएका थिए। त्यसैका बीचमा प्रधान न्यायाधीश सिफारिस दीपकराज जोशीलाई संसदीय सुनवाई समितिले अनुमोदन नगरेपछि उनी कायम मुकायमबाट बहिर्गमन हुनु परेको थियो। झन्डै एक दशकपछि कायम मुकायम नभई सिधै प्रधान न्यायाधीश हुने अवसर राउतलाई मिलेको हो। राष्ट्रपति रामचन्द्र पौडेलबाट आइतबार प्रधान न्यायाधीश पदको शपथ लिएपछि राउतले पद बहाली गरेका छन्। संसदीय सुनवाई समितिले बुधबार राउतको नाम अनुमोदन गरेको थियो। न्यायपालिकाभित्र चुनौतीका चाङ छन्। न्यायपालिकाभित्र भ्रष्टाचार, अनियमितता, विकृति, विसङ्गति र बिचौलिया हाबी रहेको जनगुनासो छ। न्याय सम्पादन पनि ढिला सुस्ती छ। यस्तै यस्तै चुनौती र गुनासो जनगुनासोको बीचमा राउतले न्यायपालिकाको बागडोर सम्हालेका हुन्। कानुन व्यवसायीबाट न्याय क्षेत्रमा प्रवेश गरेका राउतले न्यायपालिकामा देखिएको विसङ्गति, विकृति यसअघिका विभिन्न दिएको सुझावका आधारमा न्यायपालिकाको पञ्चवर्षीय रणनीति तयार पार्ने काम गरिरहेका छन्। यसअघिका प्रधान न्यायाधीशलाई जस्तै राउत सामु पनि न्यायपालिकाप्रति जनआस्था बढाउन प्रमुख चुनौती छ। अबको 1.5 वर्ष अर्थात् 2082 चैत्र 18 गतेसम्म उनी प्रधान न्यायाधीशको जिम्मेवारीमा रहने जिकिर गरिएको छ। त्यस्तै न्याय सम्पादनमा विलम्ब भएको, न्यायालयमा बिचौलिया हाबी भएको, भ्रष्टाचार, अनियमितता र विसङ्गति रहेको गुनासो बेला बेलामा सुनिन्छ। यसअघि न्याय क्षेत्रमा सुधारका लागि सुझाव दिन गठित समितिको प्रतिवेदनले पनि न्यायपालिकामा यी समस्या रहेको उजागर गरिसकेका छन्, तर विभिन्न समितिले दिएको सुझाव सल्लाह कागजमै सीमित रहेका छन्। पछिल्लो पटक तत्कालीन न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा बनेको अध्ययन समितिले बुझाएको प्रतिवेदनलाई सर्वोच्च अदालतको पूर्णपाठ बैठकले अझै अपनत्व ग्रहण गरिसकेको छैन। कार्की पनि प्रधान न्यायाधीश भएर अवकाश गइसकेका छन्। उक्त प्रतिवेदन कार्यान्वयन गर्नु पनि प्रधान न्यायाधीश राउतका लागि चुनौतीको विषय हो। कार्की स्वयंले 1 महिना 20 दिन प्रधान न्यायाधीश भन्दा पनि उक्त प्रतिवेदन कार्यान्वयन गराउन सकेनन्। कार्की पछिका प्रधान न्यायाधीश श्रेष्ठले पनि प्रतिवेदनमा केही सुझाव बाहेक कार्यान्वयन गराउन सकेनन्। प्रतिवेदन न्यायाधीश नियुक्ति सिफारिसमा हुन चलखेल रोक्नुपर्ने, पेशी व्यवस्थापन वैज्ञानिक बनाउनु पर्ने जस्ता चुनौतीहरू रहेका छन्।
साथै देशभर मनसुनी वायुको प्रभाव कायम रहेको छ। साथै प्रदेशको पश्चिमी वायुको प्रभाव रहेको छ भने देशको पूर्वी र मध्य भागमा भारतको पश्चिमी बंगालको उत्तर तथा आसपासका क्षेत्रमा बनेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव पनि रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभागद्वारा आज सोमबार जारी बुलेटिनका अनुसार कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिक बदली हुनेछ। ती प्रदेशमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। यसैगरी आज राति कोशी प्रदेश लगायत देशको पहाडी भागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी र बागमती प्रदेशको थोरै स्थान तथा बाँकी प्रदेशको पहाडी भागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। ती प्रदेशमा मध्यम वर्षाको सम्भावना रहेकाले कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। त्यस्तै मोरङको बेलबारी नगरपालिका 8 चिच्याङ पुल नजिकै आइतबार साँझ दुर्घटना हुँदा नेपाल प्रहरीकै एक जवानको मृत्यु भएको छ। कार र मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना हुँदा प्रहरी जवान 32 वर्षीय चित्रसागर राईको मृत्यु भएको हो। उनी मोटरसाइकल चालक रहेका छन्। मोरङ प्रहरीका डीएसपी वेद प्रकाश जोशीका अनुसार पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको प्रदेश 102 044 प 4996 नम्बरको मोटरसाइकल र पश्चिमतर्फबाट पूर्वतर्फ जाँदै गरेको प्रदेश 3 01 024 च 0434 नम्बरको कार ठोकिएर साँझ 6:40 बजेतिर दुर्घटना भएको छ। दुर्घटनामा प्रहरी जवान राईको मृत्यु भएको उनले बताए। प्रहरीका अनुसार सङ्खुवासभाको सिलिचुङ गाउँपालिका 2 घर भएका राई सुनसरी अवस्थित प्रहरी चौकीमा नहाडामा कार्यरत थिए। दुर्घटनामा परेर गम्भीर घाइते भएका उनलाई उद्धार गरेर उपचारका लागि विराटनगर कोशी अस्पतालमा ल्याइएको छ। अस्पताल ल्याउनुका साथ चिकित्सकले मृत घोषणा गरेका हुन्। सबलाई पोस्टमार्टमका लागि कोशी अस्पतालमै राखिएको जिकिर गरिएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले विपदको सामनाका लागि सबै पक्ष मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेताहरूले हालै सम्पन्न विपद जोखिम न्यूनीकरण तथा खोज उद्धार तथा राहत वितरण कामलाई व्यवस्थित गर्न गरेको ध्यान आकर्षण पत्र पश्चात उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले विपद न्यूनीकरण र त्यसको सामना गर्न सबै पक्ष मिलेर अगाडि बढ्न सक्ने पर्ने र यसका लागि अगुवाई गर्न सरकार प्रतिबद्ध रहेको जनाए। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले विपदको पूर्व तयारी र विपदको तत्काल खोज उद्धार र राहतको काममा लाग्नुपर्ने यसको सबै साझा पक्ष दायित्व साथै क्रियाशील हुनुपर्नेमा जोड दिए। उनले विपद व्यवस्थापनको काममा राज्यसँग मिलेर काम गर्न पनि आफ्नो पार्टी तयार रहेको स्पष्ट समेत पारेका छन्।